दर्शक नमस्कार, Mrs Rose Thapa YouTube official च्यानलमा जोड्नु भएको सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म चाहिँ अहिले आफै जन्मेको माटो, आफै हुर्केको खाएको शक्तिखोर कालिका नगरपालिका वडा नम्बर 9 बाट आएको छ। यो स्कुल हो, यहाँ लोकेसनहरू हेर्नु, यो सनराइज स्कुल। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ ओम शान्तिको भवन निर्माण हुँदैछ, त्यसको लागि जाँदैछौँ। सबैले साथ सपोर्ट दिएर हामीले यो भवन निर्माण गर्नुपर्छ। ल हेर्नुहोस्, ल तपाईँहरू पछाडि हेर्न सक्नुहुन्छ। अब हामीले एकले अर्कालाई साथ सपोर्ट दिएरै हाम्रो संसार सफलता जित्ने हो। एउटाले मात्रै गरेर, एउटाले मात्रै हिँडेर, एउटाले मात्रै बोलेर हुँदैन। हामी सबै सत्यको लागि हरेक आत्माको पाइला पाइलाको हामीलाई खाँचो हुन्छ। त्यस कारणले हामी सबै आत्मा एकजुट भएर एउटा मन्दिरमा बसेर अब तछाड मछाड नगरेर, वाहियात नबोलेर हामीले सबैलाई न्याय गरेर सम्पूर्णको लागि यो रेड क्रसको भवन हो। हेर्नुहोस् यता। अब म यहाँ युट्युबमा मेरो सोसियल मिडियामा हाल्छु नि त दिदी, हेर्नु त। ल ल, मैले घाँस दाउरा गरेको बारी हेर्नु है त। हस् हजुर हजुर, ल हेर्नुहोस्, म यो हाम्रो कजिनी साहबको बारीतिर आउँदैछु। अब के गर्ने, हाम्रो यो सबै खेत हो नि त यहाँ। आमामामा, यस्तो राम्रो यो वडा कार्यालयको भवन हो यो। आज चाहिँ हामी यतातिर वाकिङको लागि रिसर्चको लागि मैले घाँस काटेको ठाउँ है यो। यहाँ चाहिँ ओम शान्तिको भवन बन्दैछ। मलाई चाहिँ आत्माले यहाँ ल्याउनु भयो, बाबा भगवान्ले ल्याउनु भयो मलाई यहाँ। ल हेर्नुहोस्, हरिया मकै। ल हेर्नुहोस्, यो जम्मै बा, यो सबै यो बगर हो। यो हामीले मरी मरी ढुङ्गा टिपेको बगर। हामीले बाउले ढुङ्गा टिपेर स्कुल जा भन्थ्यो, अनि बाउले यहाँ मरी मरी ढुङ्गा। आमामामा, यहाँको त हेर्नुहोस् त। ल हेर्नु है रोज थापा, यो सबै बारी, यो सबै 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 काजी साहबको यो। ल हेर्नुहोस्, ल हेर्नु, आखिर काजी बुढो मरेर गयो, के लान्छ र, धेरै दान पुण्य गर, सबै गर। हेर त मकै, हेर खोलामा मकै। ल हेर यहाँ नेपाल, ल हेर शक्तिखोरको माटो फाल्दिन चाहिँ पऱ्यो कि। हेर त यहाँ रोपेपछि फल्छ, त्यही भएर सेवा गरेपछि नि तिमीलाई राम्रो शान्ति मिल्छ। उहाँको ओम शान्तिको कुमारी दिदीहरू छ।
आध्यात्मिक सङ्ग्रहालय सहितको भवन बन्दैछ भन्नु।
आ आध्यात्मिक
आध्यात्मिक सङ्ग्रहालय सहितको भवन बन्दैछ।
ए आध्यात्मिक सङ्ग्रहालय बन्दै। ल आमामा, मकै हेर्नु न, मकै।
मानवताको भावना जगाउने आध्यात्मिक सङ्ग्रहालय सहितको भवन बन्दैछ।
ल हेर्नु, सुनिराख्नु होला। उहाँ खुद ब्रह्मकुमारी हाम्रो देवीजी माताजी बोल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँको दृश्य हेर्नु होला सबैजनाले। रोज थापा जन्मेको कस्तो ठाउँ होला, कस्तो माटोमा जन्मेको छोरी होला, हाम्रो नेपालमा नि यस्तो मान्छे रहेछ भन्नुहुन्थ्यो। म ए माटोमा झन् यहाँ ढुङ्गा बोकेको, मैले मरी मरी ढुङ्गा बोकेर स्कुल बल्ल बल्ल जान्थेँ, त्यो पनि डस्टर खाइन्थ्यो। हजुर ल हेर्नुहोस्, आमै नि त सबैले हेर्नु होला। शक्तिखोर कालिका नगरपालिका वडा नम्बर 9 मा। ल ल हेर्नुहोस्, सिसौ, उही सिसौ, हामी यो सिसौको दाउरा कति बाल्थ्यौँ। आमाले कहाँ भूमिदान गर्नुभएछ हेर्नु। हाम्रो कमला देवी थापा, ए उहाँ रहेछ। यो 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 चाहिँ के हो नि यो? ए पहिला थियो
सहर बनाएको
थियो
काङखानी गरेको नि त नि।
ए ए हो हाम्रो चाहिँ। ल हेर्नुहोस्, ओम शान्तिको भवन निर्माण। यो विश्वमा ओम शान्तिको जति पनि हाम्रो देवी ईश्वरहरू हुनुहुन्छ, यहाँ ध्यान दिएर हेर्नु होला। हाम्रो यो घर बन्दैछ, यो भवन निर्माण हुँदैछ। म यहाँ यो रिसर्च गर्न आएँ।
हातपाइली बनेको छ।
आमा, अनि यो दुईटा मात्रै छ त?
होइन, कोठा तलको घर हो।
ए होइन, यो अनि यो दुईटा मात्रै हो। यो पोल चाहिँ ऊ चाहिँ पिलर
होइन, 10वटा पिल्लर।
होइन, बिचमा खै त
यो दुईतिरको पिल्लरले मात्रै धानेको। बिचमा हल हुन्छ नि त, यो हल सिस्टमको
होइन, बिच हल चाहिने, बिचमा त एउटा चाहिहाल्यो नि। खै बिचमा
हो र साइड साइडले मात्र धान्ने त्यो पिल्लर।
होइन होइन, यो पिल्लर एउटा राख्नुपर्छ, बिचको पिल्लर खै यता र यता हाँगा र बिचमा त उभिनु पऱ्यो नि त।
यसरी धान्छ भनेर यसरी धान्ने भनेर स्ट्यान्ड भनेर त्यही भएर 5वटा ऊ राखेको हो नि त। चार चारवटा राख्थ्यो, बिचमा एउटा राख्थ्यो, चार पाँचवटा राखेपछि बिचमा राखेको।
यो बारी नि हाम्रो हो, कहाँसम्म हो हाम्रो?
हाम्रो यो मल राखेको हो।
यो मल बोक्यो नि हो,
यहाँबाट उता सर्लकै हाम्रो मानव सेवा यहाँ बस्छ, यहाँ बस्छ।
यहाँबाट उता सर्लकै काजी साहब। अब मानव सेवालाई खजिनी सागै बिहोस हुने होला। होइन, हामी त कति पर्छ यहाँ कठाको?
धेरै पर्दैन किनिहाल्नु।
अँ मैले होइन, अब संसार
होइन, त्यो सबैले किन्छन् के। यो बेलामा अहिले खासै त्यस्तो जग्गाको भाउ छैन।
कसको? अनि भलपानी आयो भने के गर्नु?
आउँदैन
हेर्नु न पारी पाखा, आमामामा
पुरै यो त यहाँ माथिसम्म उठ्छ नि त दिदी, भलपानी अनि खान पाउँदैन कि। त्यो देखियो नि होटलसम्म उठ्छ।
भयो। ल हेर्नुहोस् हेर्नुहोस्, म आफ्नै होइन नेपालको मातृभूमि र मातृभूमिको भूभाग पनि यहाँ एउटा नेपाल, नेपालको चितवन, चितवनको शक्तिखोर कालिका नगरपालिकाको वडा नम्बर 9मा, जहाँ मेरो जन्मेको माटो, मैले ढुङ्गा उचालेको, मैले भारी बोकेको, मैले घाँस काटेको खोला देखाइदिनुहोस् त। हामीले यहाँ पानी बोकेर हामी नुहाउन आउने खोला यही हो, नुहाउन आउने खोला यही हो। अब हामीले पारी पाखाबाट हामीले घाँस काटेर ल्याउनु पर्थ्यो। ऊ त्यो डाँडाबाट घाँस काटेर बाउले घाँस ल्यायो भने पढ्न जान दिन्थ्यो, न त दिन्थेन। हेर्नुहोस्, ऊ त्यो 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 चुल्ली, त्यो चुल्लीबाट घाँस ल्यायो भने बाउले पढ्न जाने, न त दिन्थेन छोरी भनेर हामीलाई। हेर्नुहोस् अहिले यही आएर हेर्नुहोस्, यहाँ म यही माटोमा आएर अब काजी बुढोले सुने है सुने छैन आत्माले हेरिरहु बुढो, म त यस्तो मान्छे हो। हेर्नु हेर्नु हो कि होइन दिदी? हेर्नु यो सिसाउ गाडी हो यो। हजुर, आफ्नै ठाउँ प्यारो, आफ्नै गाउँ प्यारो, आफ्नो नेपाल प्यारो, नेपाल प्यारो। आज म रिसर्चमा हिँड्दैछु, मेरो साथमा दुईवटा आदरणीय मेरो प्रिय दिदीहरू हुनुहुन्छ, उहाँहरू क्यामेरा चलाइदिनु भएको छ आज। यो पारी पनि देखाइदिनु है, यो डाँडाखोर सबै भ्याएको हामीले। यो यहाँबाट यो सबै यो घाँस, यो यहाँबाट घाँस ल्याउने, यता घुमाइदिनुहोस् फनक्क। यहाँबाट घाँसको दाउरा, बारीको दाउरा होइन, यहाँबाट ल्याएर यसरी ऊ हान्थ्यो, यहाँबाट ल्याएर यो पारी पाखा, ल हेर्नुहोस् यो पारी पाखा यहाँ। ल आज फेरि यहीँ आउनु पाउँदा म एकदम छाती फुकाएर यसरी हेर्नुहोस् त, ल हेर्नुहोस् म आएर यति खुसी होइन। धन सम्पत्ति महल गाडी घोडा जड्या भए त म पनि शैतानै हुने रहेछु, तर ती कुराबाट म आज मुक्त छु। म धेरै खुसी छु जहाँ मैले अदृश्य यस्तो महल बनाएको छु, यस्तो महल बनाएको छु नि, त्यो मेरो खुसी हो, त्यो मेरो सन्तुष्ट हो, त्यो मेरो मैले गरेको कार्यबाट संसारले पाएको न्याय हो, त्यो नै मेरो महल हो। त्यो महल कसैले भत्काउन सक्दैन। त्यो भनेको उपरवाला भगवान बाबा शक्ति भगवानले दिनुभएको। धन्यवाद, thanks God. म आज पनि धेरै खुसी छु। र अलिकति यता आउनु होला, म फास्ट फुड हो, म 100 किलोको मान्छे हो, जे भए पनि म दौडिन्छु है, म दौडिन्छु यसरी। हिँडाइ मेरो कस्तो छ ल, कुनै अन्तर्राष्ट्रिय आर्मी पुलिसले दिएको ट्रेनिङ के ट्रेनिङ, ल आऊ मसँग लिन। हेर यो के हो यो? दाइ ल यता देखाइदिनुहोस्, हरियो मकै हेर्नुहोस्, हरियो मकै। आमामामा। अब चाहिँ म यहाँ जाँदैछु, यता पनि हल्का देखाइदिनु भ्यूहरू।
रोज थापा कस्तो ठाउँमा जन्मेको होला भन्थ्यो कि प्रत्यक्ष देख्यो नि त। अब त हेर्नु, जे छ खुल्ला किताब छ रोज थापा, खुल्ला आनन्द, कुनै पनि त्यो छोपेको छैन। हामीले किताबको पाना पल्टाउँ, त्यहाँबाट अक्षरहरू के के हुन्छ, हाम्रो जीवनको पाइला पाना पनि हामीले यसरी पल्टाउन सक्यौँ भने हाम्रा जीवनभित्रका अक्षरहरू हामीले पढ्न सक्छौँ। त्यसैले आफ्नो we have to be study by our life भन्छ यसलाई। यस्तो पनि सबै सिक्नुपर्छ कि, सिक्नुपर्छ, सिक्नुपर्छ। यसरी म एकदम छिटो हिँडेर आउँछु, एक्सर्साइज। अब यसरी हिँडेर यो माथि पुल पनि हाल्यो
पुल पनि छ, झोलुङ्गे पुल छ।
हो। ल छिटो दौडी घाँस काटेर लिएर आएँ।
यस्तै थियो बचपन भन्नु न।
यस्तै थियो मेरो बच्चापन, यस्तै थियो। ल सेम। ल मकै, मकै हेर्नु न मकै। ओ my God. अनि यो त त्यो बारी कसको हो दिदी? यो बारीहरू कसको? केरा बारी कसको? ए यतापट्टिको? आम्मामामा। अनि यहाँबाट उता जाने बाटो पनि छ। यहाँ हेर्नु न घाँस। यो म सानो हुँदा त यो कहाँ तल देखिन्थ्यो है। म सानो हुँदा बाँसको घारी नि यो।
हो।
म सानोको हो नि। कहाँ हो त उसको उहाँ सानो बाँसघारी कहाँ हो? हामी हुँदा बाँसघारी थियो नि। यी ढड्डी हेर्नु न, ढड्डी ढड्डी। त्यो खोला पानी कहाँबाट आयो? यहाँ आमा हो। ल हेर्नु, फोटो नि दामी आएको छ होला है। हेर हाम्रो गाउँ, ओइ हेर हाम्रो शक्तिखोर। सर्प त छैन नि?
छैन,
हो, भए पनि टोक्दैन मलाई सर्पको। म साथी हो साथी।
टोक्दैन।
आमा
छैन छैन।
ल हेर, यो भिडियो सबैले हेर्छ नि संसारले। ऊ अब त्यहाँ जाने कसरी?
होइन, उ त्यहाँ छ के, उ त्यहाँ
हेर्नु यहाँ बाँस, आमामा हाम्रो घरको यो खोलाको बाँस। ल हेर्नुहोस्, आमा अन्त उचाल्छ यसरी, रोज थापा हो यसरी लाग्छ। ल हेर्नुहोस्, तारीपाखा जाने ब्रिज, झलुङ्गे पुलहरू हेर्नुहोस्। अनि यहाँबाट चाहिँ कहाँ जाने त अब यो माथि?
जङ्गल माथि माथि डाँडा जान, माथि गाउँ छ नि त।
हामी यसलाई काट्नु भयो। कति मिनट भयो?
7 मिनट भइसक्यो।
ल काटिदिनु।
ल।
रेडी? ल साना साना बाबु नानी यत्रो यत्रो हुँदाखेरि हामीले पौडी खेल्ने कर खोला। अहिले यो झोलुङ्गे पुल बनेको रहेछ। ल हेर्नुहोस्, यो पौडी खेलेको खोला हो। बिस्तारै आउनु होला, बिस्तारै आउनु होला। ल हेर्नुहोस्, हामी पौडी खेलेको ठाउँमा आइपुग्यो। खोला तरेर हामी जाँदैछौँ। हेर्नुहोस्, आमामा चिसो रुदी। यो ऊ हो बनमारा होइन, होइन, उ त्यो झुसी, त्यो रुदिलो हो, झुसिलो। ल हेर्नुहोस्, ऊ बनमारा नि छ नि त। ल हेर्नुहोस्, हामी बनमाराले बनै छ रुदिलो। ए ल हेर्नुहोस्, हामीलाई ज्वरो आएको बेलामा यही हो ल औषधि। यसरी गर्ने आमाले, यहाँ यसरी गर्ने, हाम्रो अचुक औषधि होइन। अनि यहाँ झोल लगाइदिने, यसले हामीले बाँचेको औषधि, हाम्रो औषधि सिटामोल, हाम्रो सिटामोल।
सिटामोल।
यी बनमारा, हामी बनमारा घारीमा आमा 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 यसरी घाँस काटेर बनमारा बाख्राले खान्छ है। बनमारा घाँस काटेको हामीले। ल हेर्नुहोस्, देख्नुभयो? गाई भैँसी बाख्रा चराउन आउने होइन हामी यहाँ।
पानी मुख धुनु त्यहाँ सटक्क पार्नु।
अब म यहाँ यसरी गर्छु। ल मेरो शक्तिखोरको पानी खाएर यस्तो शक्तिशाली भएको छोरी हो। ल ल परमेश्वर भगवान् रक्षित नारायण नारायण। ल
कति सङ्लो पानी पनि।
होइन, खाएँ मैले अमृत, मैले खाएँ। अब ल ल भगवान् जे सोचेछ यो पाइलामा फेरि होइन टेकिया छ। यो जल कहाँ कहाँबाट आउनुभएको जल हो, यो सृष्टि, यो माटो। अब विश्व मानवले न्याय पाउनु पर्यो, विश्व मानवले शान्ति पाउनु पर्यो। यसको लागि प्रत्येक आत्मा पवित्र बनाएर आउनु होला। यो पानीसँग यस्तो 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 हुनुपर्छ जीवन। हेर्नुहोस् ल आउनु, बिस्तारै आउनु है। ल हेर्नु, पानी आज मेरो दिन आएछ फेरि, आज त मेरो दिन आएछ। ल यही हो बाटो। ल है, म चाहिँ अब उक्लिन्छु, बिस्तारै उक्लिन्छु। हामीले हिँडेको बाटो हो यो। ल हेर्नुहोस्, जय हो। बिस्तारै आउनु। ल झोलुङ्गे पुल, झोलुङ्गे पुल यार। आमा कति राम्रो भ्यू हेर त, शक्तिखोर। आमा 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 देख्यो?
स्विजरल्यान्ड छ।
हो, स्विजरल्यान्ड, नेदरल्यान्ड, फेदरल्यान्ड भनेको हाम्रो शक्तिखोर नेपाल, शक्तिखोर नेपाल।